साथी हो।
ह्यान्डसम मान्छे, राम्रो मान्छे है। सधैँभरि चाहिँ सोचेको भन्दा पनि धेरै सफलता मारोस्, जिन्दगीले धेरै फन्को मारोस्। तपाईँलाई चाहिँ होइन गाउँघरदेखि लिएर देश विदेशबाट जे अहिले जस्तो रूपमा हेरे पनि कुनै दिन चाहिँ वाह वाह भन्ने तरिकाको कामहरू गर्दै जानु होला। तपाईँलाई आज जन्मदिनको यही शुभकामना छ ल है। Happy birthday to you.
ए के नै छ र दुई दिन चोला आऊ बनाचम, जे होला होला पञ्चबाजामा, पञ्चबाजामा, पञ्चबाजामा आउन छौँ साथी हो सबको माझमा। दुई दिन चोला आऊ बनाचम, जे होला होला पञ्चबाजामा, पञ्चबाजामा, पञ्चबाजामा आउन छौँ साथी हो सबको माझमा, आउन छौँ साथी हो सबको माझमा।
हे बाँचुन्जेल हाँस्ने हो नाच्ने हो नजाने नि, कम्मर भाँच्ने हो पञ्चे बाजामा, पञ्चे बाजामा, पञ्चे बाजामा आउन चम साथी हो सबको माझमा, हाँस्ने हो नाच्ने हो नजाने नि, कम्मरै भाँच्ने हो पञ्चे बाजामा, पञ्चे बाजामा, पञ्चे बाजामा आउन चम साथी हो सबको माझमा, आउन चम साथी हो सबको माझमा।
चिन्यौ कि चिनेनौ है भाग्नु मेरो घर, नचाउनलाई आइपुगे बुझ्छ दोषमा गर। यो लगनको महिनामा हामी बनाउँछ आएको, कस्तो लाग्यो मैचाङ तिमीलाई मैले गीत गाएको। ए गरेपछि दारू र पाती एक एक फनको, नाचौँ नयाँ साथी पञ्चबाजामा, पञ्चबाजामा, पञ्चबाजामा आउन छौँ साथी हो सबको माझमा। दारू र पाती एक खनको, नाचौँ नयाँ साथी पञ्चबाजामा, पञ्चबाजामा।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ, सधैँ चाहिँ हेरिराख्नु भएको, हामीलाई देखिराख्नु भएको युट्युब च्यानल साथीभाइ अनलाइन टिभी हेरिराख्नु भएको छ। आज हामीले भन्दा पनि केही समयदेखि साथीभाइ अनलाइन टिभीबाट देख्दै आउनुभएको अनुहार ध्वज मगर को शुभ जन्मदिन परेको अवसरमा सर्वप्रथम त उहाँलाई जन्मदिनको करोडौँ करोडौँ शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको जिन्दगी फुलोस् फुलोस्, जिन्दगीमा चाहिँ धेरै प्रगति हुँदै जाओस्। उहाँले चाहेको भन्दा पनि, सोचेको भन्दा पनि जिन्दगीले धेरै फन्को मारोस्, धेरै इच्छा चाहनाहरू पुरा हुन् भन्दै म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले सानो एउटा केक काट्ने जमर्को गऱ्यौँ। दिनभरि चाहिँ हामी एउटा टेलिसिरियल झकबहादुर टेलिसिरियलको सुटिङमा थियौँ। त्यति धेरै साथीभाइहरूलाई निम्तो गर्न सकिएन। उहाँको तर्फबाट सम्पूर्ण उहाँका साथीहरू र मेरो साथीहरूलाई चाहिँ हामी यहाँदेखि नै सहपाठी छौँ। विशेष तरिकाले इन्भाइट निम्तो गर्न सकेन र विशेष तरिकाले बर्थडे पार्टी राख्न सकिएन। हामी बिजी व्यस्तताको कारण दिनभरि हामी काम गरेर आए पनि एउटा सानो केक काट्ने व्यवस्था मिलाएका थियौँ। तपाईँहरूले देखिसक्नुभयो र तपाईँहरूको तर्फबाट पनि हाम्रो ध्वज मगरलाई चाहिँ धेरै धेरै शुभकामना आशीर्वादको जरुरी छ। उहाँले अहिलेको अवस्थामा जुन अवस्थाले, जुन नजरले हेरे पनि, जुन अवस्थाले चिने पनि तपाईँहरू हामी सबैको माया साथ सपोर्ट भयो भने चाहिँ एक दिन तपाईँहरूको मनमुटुमा बस्न सक्नुहुनेछ। हरेक गरिब दुखीहरूको मनमुटुमा चाहिँ उहाँ बास बस्न सफल हुनेछ, त्यो आशा गर्दछु। आज यो जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ तपाईँहरूलाई यो प्रतिबद्धता जनाएँ र केही समयदेखि ध्वज मगर हामी यही साथीभाइ लाइभ जोडी अथवा साथीभाइ डिजिटलको लोगो पनि पछाडि देखिराख्नु भएको छ। विगत केही महिनादेखि हामी सँगसँगै छौँ र सँगै एउटै थालमा खाइरहेका छौँ, एउटै बिस्तारामा सुतिरहेका छौँ, दुःख सुख हामीलाई साथ दिइरहेका छौँ। यो त हामीलाई मात्रै थाहा छ कसरी हामी यो व्यवस्थापन गरिरहेका छौँ। यसरी हामी विगतका लकडाउनदेखि हामी यसरी कुन तरिकाले अगाडि बढिरहेका छौँ। मान्छेको कुनै न कुनै बाध्यता हुन्छ, समस्या हुन्छ, हरेक कुरालाई चाहिँ सामना गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र आइन्दा दिनहरूमा चाहिँ तपाईँहरूको धेरै साथ सपोर्ट माया मिल्नेछ र हाम्रो ध्वज मगरले तपाईँहरूलाई र आफ्नो शुभचिन्तक, आफूलाई गाली गर्ने, आफूलाई ताली दिने शुभचिन्तकहरूलाई चाहिँ केही कुरा राखिदिनुहोस्।
स्पेसली त thank you so much. मेरो यो जिन्दगी मलाई यस धरतीमा जन्माउनु हुने मेरो भगवान्, मेरो बाबा मम्मीलाई र त्यसपछि धन्यवाद मेरो आदरणीय गुरु रामु बिरै मल्ललाई र त्यस पछाडि धन्यवाद मेरो दिदी हुनुहुन्छ, मेरो फ्यामिली जस्तै, मेरो मम्मीले जस्तै माया गर्ने होइन, मेरो दिदी हुनुहुन्छ, कसम भगवान् जस्तो लाग्छ भाइ। उतातिर पनि क्यामेरा लैजाऊ होइन,
लैजान।
धेरै माया गर्नुहुन्छ मेरो दिदीले। गुरुले जति माया गर्नुहुन्छ दिदीले पनि त्यति धेरै माया गर्नुहुन्छ। आफ्नै भाइ जस्तै बनाएर दुःख सुख आजसम्म बचाइराख्नु भएको छ भनौँ न। हरेक साँझ बिहान माया दिनुभएको छ। स्पेसली सबैलाई सम्झिँदै र सम्पूर्ण प्रियमनहरूमा म ध्वज मगरको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। र धेरै साथीहरूले विस गर्नुभयो, कतिले बर्थडे पार्टी पनि चाहियो है भनेर भन्नुभएको थियो। सो सरी, कामको व्यस्तताको बावजुदले गर्दा होइन, समय अनुकूल चल्नुपर्ने हुँदा त्यो सम्भव भएन। कुनै दिन हुनेछ त्यो पनि। आज चाहिँ यो सानो कामको व्यस्ततामा भए तापनि यसरी हामी फ्यामिली फ्यामिली भएर चाहिँ रमाइलो गरौँ न भनेर चाहिँ आज तपाईँहरूमाझ उपस्थित भएका छौँ होइन। मलाई जन्म दिने मेरो बाबा मम्मीको साथमा नभए तापनि बाबा मम्मीले जस्तै माया गर्ने मेरो प्यारी दिदी, त्यसै गरी मेरो गुरुको साथमा उपस्थित भएको छु। र धेरैले म्यासेज गर्नुभयो, कल पनि गर्नुभएको थियो धेरैले, आज कता हो के हो विशेष भनेर होइन। र फेसबुकमा पनि धेरैजनाले विस गर्नुभयो। सम्पूर्णलाई हृदयदेखि नै नमन, अझै त नमन व्यक्त गर्न चाहन्छु। ए ध्वज मगरको बर्थडे विस गरेर मेरो बिल्ला हुन्छ यार, यो त बेइज्जती हो भन्ने साथीहरूलाई झनै धन्यवाद है। र धेरै साथीहरूले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। स्पेसली त्यो ठाउँमा उहाँले मलाई पुर्याउनु भएको थियो र तपाईँहरूको माझ ध्वज मगर हो भनेर एउटा चिनिने अवसर पाएको छु मैले। उहाँले त्यो बाटो देखाइदिनु भएको थियो, त्यो अवसर दिनुभएको थियो, त्यो अनुकूल समय दिनुभएको थियो, मलाई ठाउँ दिनुभएको थियो र आज म तपाईँहरू माझ छु। यदि उहाँ जस्तो भगवान्को साथ नभएको भए, मेरो भगवान् मेरो बाबा मम्मीको आशीर्वाद मेरो शिरमा नभइदिएको भए मभन्दा राम्रो जिन्दगी पाएका लाखौँ मान्छेहरू आज यही काठमाडौँको रोड रोडमा मागेर जीवन बिताइराख्नु भएको छ। एक छाक भात पनि मागेर बिन्ती बिसाएर बाँचिराख्नु भएको छ भने म त झन् त्योभन्दा पनि तल्लो स्थानमा गतेको मान्छे हो। म त त्योभन्दा पनि लो क्वालिटीको जिन्दगी पाएको मान्छे हो। तर म दुःखी छैन, खुसी छु भगवान्सँग है। आज अरूभन्दा अर्कै भएर जन्मिन अवसर मिलेको थियो, मेरो बाबा मम्मीको आशीर्वाद मिलेको थियो र भगवान् जस्तै मेरो गुरु दिदी लगायत धेरै हुनुहुन्छ मलाई साथ सपोर्ट दिने सरहरू म्यामहरू सबैलाई नमन टक्राउँदै सम्पूर्ण उहाँहरू सम्पूर्णको साथ सपोर्टले गर्दा नै आज त्यो तल्लो लेभलको मान्छे पनि यसरी यो ध्वज मगर त यो हो है भनेर थोरै भए नि आफ्नो नाम चिनाउन सफल भएको छु। बोल्ने मन धेरै थियो है, हुन त सानैदेखिको गोफाती मान्छे, मान्छे मात्र सानो, त्यो शब्दहरू चाहिँ धेरै आउँछ। तर आज चाहिँ खै के भइरहेको छ, घरमा छैन, बाबा मम्मीको साथमा छैन होइन। तर बाबा मम्मीले जस्तै माया गर्ने मेरो गुरु मेरो दिदीको साथमा छु। तर पनि महसुस चाहिँ हुँदो रहेछ, यदि बाबा मम्मीको साथमा भइदिएको भए सायद अझै खुसी मिल्थ्यो कि भन्ने महसुस चाहिँ गरिरहेको अवस्था हो। सो सम्पूर्णलाई thank you so much. होइन गुरु, अरू त के भनौँ, यस्तै छ जिन्दगी।
ल ठिक छ, ठिक छ। निकै भाबुक भयो जस्तो लाग्यो। भाबुक नहुनुहोस्, जिन्दगी भन्ने यस्तै हो, सुख दुःख होइन।
अब यस्तै वास्तवमा म सानैदेखि जन्मजातै भावुक मान्छे हो होइन। तर समय अनुकूल चल्नुपर्ने हुँदा जिन्दगी भित्री आवरणलाई मैले कति पनि देखाएको छैन होइन। जसमा मान्छे जस्तो भए पनि अरूलाई पनि हँसाउनुपर्छ, आफ्नो पनि त्यो फेक नक्कली मुस्कान सार्नुपर्छ भनेर मात्रै मुस्कान बोकेर हिँडिरहेको एक यात्री हो म, गन्तव्यहीन यात्री।
त्यस्तो भन्नुहोस्, कहाँ फेक हुनु, तपाईँ त मजाले हाँस्नुहुन्छ, फेक हो यो। ल अन्त पक्कै पनि दर्शकवृन्द, उहाँका हरेक भिडियोहरू, रमाइलो भिडियोहरू तपाईँहरूको माझ प्रस्तुत त गरिरहन्थ्यौँ र आज पनि तपाईँहरूको माझ यो सानो केक काटेको अथवा बर्थडे सेलिब्रेट गरेको एउटा भिडियो पनि तपाईँहरूको माझ प्रस्तुत गरेका छौँ। जतिले गाली गर्नुहुन्छ, जतिले ताली दिनुहुन्छ, जतिले माया गर्नुहुन्छ, जतिले घृणा गर्नुहुन्छ, सबै सबैलाई अझ फेरि पनि एकचोटि हामी धन्यवाद व्यक्त गर्दछौँ।
पक्कै पनि धेरै धन्यवाद छ।
आउने दिनहरूमा पनि उहाँले ल्याएका अबका दिनमा सकेसम्म नि अब राम्रो भिडियोहरू ल्याउनु हुनेछ। हुन त सबै राम्रो हो, तपाईँहरूको बुझाइ फरक, हेराइ फरक, अब सोचाइ फरक हुन्छ। मान्छेहरूलाई मनोरञ्जन चाहिन्छ। हरेक देशबाट, के अरे नेपालबाट चाहिँ देश विदेशमा रहनुभएका, विदेशतिर रहनुभएका धेरै नेपाली दाजुभाइहरू चाहिँ पर्सनल म्यासेजहरू गर्ने गर्नुहुन्छ। हामी ड्युटीबाट आएर थकित भएको अवस्थामा पनि तपाईँहरूको भिडियोलाई चाहिँ एकदम मनोरञ्जन दिइरहेको हुन्छ, दिनभरिको थकाइ मेटिन्छ भन्ने किसिमका म्यासेजहरू पनि हामीले पाइरहेका हुन्छौँ, कमेन्टहरू पाइरहेका हुन्छौँ, कमेन्टमा दुई चारवटा गाली पनि पाइरहेका हुन्छौँ। र बाटोतिर हिँड्ने क्रममा पछिल्लो समयमा ध्वज मगरलाई देखिसकेपछि सेल्फी नहान्ने मान्छे हुनुहुन्न अहिले है। धेरैले माया गर्नुहुन्छ, सेल्फी हान्नुहुन्छ। कमेन्टमा जे भने सायद उहाँ कमेन्ट हान्ने मान्छेहरूले नै उहाँलाई देखेपछि सेल्फी हान्ने चाहना चाहिँ राख्नुहुन्छ जस्तो लाग्छ क्या। अब बाइक कुनै जाम परेको बेलामा पनि आएरै सेल्फी हान्नुहुन्छ, कुनै बेलामा हामी बाइकमा जाममा परेको बेलामा चाहिँ उताबाट भिडियो खिचेर टिकटकतिर हालिदिनुहुन्छ। उहाँको अहिले टिकटकको जमाना छ, उहाँको भिडियो र सेल्फी टिकटकमा हालिसकेपछि मेरो पनि टिकटक फलोवर्सहरू बढ्छ भन्ने मान्यता छ। र तपाईँहरूको फलोवर्स बढाउनको लागि कसैलाई नराम्रो बनाएर चाहिँ टिकटक नराख्नु होला, राम्रो लेखिदिनुहोस् न, उहाँको कलाकारको सम्मान गरेर हाल्नुहोस्, राम्रो त्यो तरिकाले राख्नुहोस् होइन।
पक्कै पनि।
उहाँहरूले चाहिँ अब उहाँले त बोल्नु भएको छ, झन् उहाँहरूले पनि झन् त टिकटकमा चाहिँ टाइटलहरू के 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 लेखेर राखिदिनुहुन्छ। उहाँ त बोल्नुभयो, तपाईँहरू सबै हुनुहुन्छ भने तपाईँले सबै तरिकाले राख्नुहोस् टिकटक। तपाईँहरूलाई त्यही अनुरोध गर्दै अहिले हामी नाच्छौँ एकछिन कि